नेपाली चाहिँ यो स्कुल चाहिँ अलिकति यो गएको चाहिँ अलिकति टाइट पनि छ। काम गरेको थाहा पायो भने, दुईवटा काम गरेको थाहा पायो भने चाहिँ घरै फर्काइदिने सम्मको पनि हुन्छ। लगभग गएको चाहिँ केही टाइम पहिला धेरै हल्ला पनि भएको थियो, त्यो ब्ल्याक लिस्टमा परेको भन्दै थियो। के चाहिँ हो भने अब त्यो कलेजमा पहिला, धेरै पहिला लगभग 3-4 वर्ष अगाडि नेपाली अथवा अरूहरूलाई पनि कुटेर चाहिँ अन्डाबाट एकचोटि लगभग अलिक टाइट नै छ। टाइट चाहिँ किनकि यहाँ चाहिँ फेल भयो भने पनि एकचोटि फेल भएको चाहिँ 1000 रुपियाँ तिर्नुपर्ने, फाइन तिर्नुपर्ने। अलिक त्यति सिटीमा चाहिँ छैन, गाउँ चाहिँ गाउँमै छ। काम पाउने नपाउने भन्दाखेरि अब भाषा पढेर आयो भने चाहिँ अलिअलि पाइन्छ। यो कलेजको होस्टेल चाहिँ गइ गुज्रेकै छ, अलिकति होस्टेल चाहिँ राम्रो छैन, एकदम केही सामानहरू पनि बिग्रेको हुन्छ यताउता भनेर भन्नुभएको थियो त्यो कलेजको साथीहरूले। यता म बस्ने ठाउँ स्टेसनतिर तपाईँको खासीबाट ठ्याक्कै ट्रेन लाग्छ। अब यहाँसम्म चाहिँ तपाईँ आउनु सक्नुहुन्छ भने यहाँ चाहिँ काम छ, म तपाईँलाई त्यसको लागि सहयोग गर्न सक्छु। रहेको छ साकुरा भन्ने छ, यो चाहिँ एकदमै एकदमै धेरै स्टुडेन्ट ल्याउने कलेज पनि पर्छ, नेपाली नै नेपाली धेरै ल्याउने पनि कलेज पनि पर्छ। अनि यसमा साइकल किन्न चाहिँ नपाउने, योभन्दा पहिलाको सुनपाईहरूले पनि किन्नु भएको थिएन, हामीले पनि किनेको छैन, अहिले भर्खर आएकोहरूले पनि किन्नु भएको छैन। साइकल किन्न चाहिँ पाइँदैन किनकि साइकल लेन नै छैन यो एरियामा। अब कतिजनाले चाहिँ यो कलेज पहिला चाहिँ ब्ल्याक लिस्टमा परेको भनेर एकचोटि कुरा पनि आएको थियो, अनि मैले पनि बुझेँ त्यही अनुसार बुझ्दाखेरि। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ नि होइन? म एकदम ठिकठाक छु। अलि आज चाहिँ धेरै समय पछाडि भिडियो बनाउन जाँदैछु। धेरै साथीहरूको कमेन्ट, ए फुकुओकाको यो कलेज चाहिँ कस्तो छ, त्यो कलेज कस्तो छ भनेर धेरैजनाहरूले म्यासेज गरिरहनु भयो, कमेन्ट गर्नुभयो। अनि मलाई पनि यो विषयमा भिडियो बनाउन तपाईँहरूको उत्तर दिनै भएर पर्सनल्ली म्यासेज गरेर साध्य नै भएन, एउटा भिडियो नै बनाउनु पऱ्यो यसको विषयमा भनेर मैले केही टाइम रिसर्च गरेर तपाईँहरूलाई चाहिँ एउटा भिडियो प्रस्तुत गर्दैछु। आज चाहिँ फुकुओकामा रहेको कलेजहरू चाहिँ के कस्तो छ, गएकोहरू चाहिँ के कस्तो छ भन्ने विषयमा यो भिडियो रहेको छ। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर यो भिडियोको तपाईँहरू फाइदा लिनुहुन्छ भन्ने लाग्छ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू, मैले धेरै अलिकति रिसर्चै गरेर अलिकति टाइम लगाएरै रिसर्च गरेको छु, त्यही भएर मैले आज कपीमा लेखेर लिएर आएको छु। यो चाहिँ फुकुओकामा रहेको, विशुद्ध फुकुओकामा रहेको कलेजहरू गएकोहरूको चाहिँ बारेमा छ। यसमा चाहिँ म गराउन जाँदैछु फुकुओकाको कलेजहरूको बारेमा चाहिँ। मैले आज लगभग 20-22वटा कलेजहरू, 22वटा कलेजहरू चाहिँ लिएर आएको छु। अब यसमा तपाईँहरूको कलेज पनि पर्न सक्छ, भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि के कस्तो लाग्छ तपाईँहरू कमेन्ट पनि गर्न नछुटाउनु होला। सुरुमा म आफ्नै कलेज भए, म आफै पढेको कलेज भएर क्योसिन ल्याङ्ग्वेज एकाडेमी फुकुओकाको चाहिँ बारेमा भन्दै जाँदैछु। यो कलेज एकदम राम्रो छ। अब ठ्याक्क भन्दा पर्दाखेरि चाहिँ अलिक त्यति सिटीमा चाहिँ छैन, गाउँ चाहिँ गाउँमै छ। काम पाउने नपाउने भन्दाखेरि अब भाषा पढेर आयो भने चाहिँ अलिअलि पाइन्छ। ब्याङ्कको त पाइन्छ, नर्मली कलेजले नै लगाइदिन्छ। ह्यान्ड क्यास चाहिँ अब अलिकति भाषा पढेर आयो भने, अलिकति भाषा बोल्न सक्यो भने कोन्बिनीहरूदेखि लिएर यताउता गर्न सकिन्छ। कलेजले लगभग राम्रै छ, कलेज हेल्पफुल गर्छ। होस्टेलमा भन्दाखेरि अलिकति होस्टेल फी चाहिँ महँगो छ, तर राम्रो छ, सुविधाजनक छ। यो होस्टेलको बारेमा, यो कलेजको बारेमा भन्दाखेरि A1 कलेज छ, राम्रो छ एकदम। यसको ब्रान्चहरू पनि टन्नै भएर भिजा पनि लगभग सुरुमा 15 महिनाको दिन्छ, अनि त्यो पछि अब पहिला 2 वर्षको पनि दिएको थियो। एकदम राम्रो छ, कामहरू पाइन्छ नै यो ठाउँमा। पाउनेहरूले पाइरहेछन्, अब नपाउनेहरूले एउटा चाहिँ ब्याङ्क चाहिँ जसरी पनि पाइन्छ, कलेजले लगाइदिन्छ नै, नलगाइदिए पनि सेन्पाईहरूले यताउता लगाइन्छ नि। यो कलेज चाहिँ मैले भन्दाखेरि म आफै पढेको पनि भएर पनि होला, अब लगभग राम्रै लाग्छ, यो कलेज राम्रो नै छ। र 2 नम्बरमा रहेको छ एले एकाडेमी, यो चाहिँ कुरुमेमा रहेको छ। अनि यहाँ चाहिँ एकजना नेपाली टिचर पनि हुनुहुन्छ। नेपाली टिचर चाहिँ भर्खर भर्खर आउनुभयो भन्ने सुनेको छु मैले त्यहाँ भर्खरै। यहाँ यो भिडियो बनाउँदाखेरि चाहिँ मैले कसरी बनाएको छु भने, पहिला मेरो भिडियो हेरेर आउने साथीहरू जुन चाहिँ अहिले यहाँ आइपुग्नु भएको छ, उहाँहरूले चाहिँ ल दाइ यो कलेज चाहिँ यस्तो रहेछ यताउता भनेर, अनि मैले त्यही अनुसार यो रिभ्यू उहाँहरूसँगैबाट बुझेर प्लस आफूले रिसर्च गरेर बना भएर यो एक्ज्याक्टली नै छ, त्यस्तो केही छैन। यो चाहिँ पढाइ चाहिँ एकदम ठिकै छ। अब होस्टेल भन्दाखेरि लगभग सस्तो नै छ, राम्रै छ। कलेजले पनि भाँडाकुँडाहरू यताउता दिने भन्ने नै सुनेको छु मैले। तर यो कलेजमा के छ भने भिजा चाहिँ पहिला 6 महिनाको दिन्छ, त्यो चाहिँ अलिकति बेफाइदाको कुरा पनि छ। अब काम पाउने भनेको लगभग कुरुमेको अलि राम्रै ठाउँमा छ। कुरुमे भनेको फुकुओकाको एउटा सिटी हो, एउटा छुट्टै ठाउँ हो। त्यो ठाउँमा पनि कुरुमे भनेको चाहिँ अलिकति हल्का सिटी जस्तै पर्छ, त्यस्तो पुरै सिटी नै चाहिँ होइन, गाउँ चाहिँ हल्का गाउँ साइड नै हो, तैपनि काम चाहिँ पाइन्छ। ब्याङ्क ग्यास कलेजले नै लगाइदिन्छ। ह्यान्ड ग्यासको लागि चाहिँ अलिकति गाह्रो, हल्का गाह्रो छ भन्ने कन्डिसन सुनेको छु मैले।
अर्को 3 नम्बरमा रहेको छ साकुरा भन्ने छ। यो चाहिँ एकदमै एकदमै धेरै स्टुडेन्ट ल्याउने कलेज पनि पर्छ, नेपाली नै नेपाली धेरै ल्याउने पनि कलेज पनि पर्छ। अनि यसमा अराउन्ड लगभग हस्टेल फीसहित गर्दाखेरि 10 लाख पर्छ भन्ने कुरा पनि सुनेको छु मैले। नेपाली टिचरहरू चाहिँ 2 जना हुनुहुन्छ, उहाँहरूले पनि नेपाली टिचर भएपछि चाहिँ अलिकति सजिलो पनि हुन्छ। त्यो भएर कलेजले लगभग काम खोजिदिन्छ, तर हल्का ढिला हुन्छ, किनकि नेपाली नै नेपाली धेरै लिएर आएपछि अब धेरै स्टुडेन्ट लिएर आए पछाडि ब्रान्चहरू पनि टन्नै छ यो कलेजको, त्यही भएर हल्का धेरै टाइम चाहिँ लाग्ने सुनेको छु मैले। काम चाहिँ कलेजले खोजिदिन्छ, तर हल्का अलिकति टाइम लाग्छ। अब कलेज कुन ठाउँमा छ भन्दाखेरि हल्का त्यस्तो सिटी एरियामा चाहिँ छैन, हल्का गाउँ साइडमै छ, त्यो भएर काम चाहिँ पाइन्छ नै। र अर्को रहेको छ क्युसु बिजनेस भन्ने छ, यो चाहिँ कोकुरामा नि पर्छ, यो किताकेसुको हो। यहाँ चाहिँ नेपाली टिचर भन्दा पनि अब सेनमन पढिरह एकजना दाइ चाहिँ त्यहीँको अहिले डकुमेन्टेसन हेर्ने, उहाँले चाहिँ हेरिदिरहनु भएको छ भन्ने कुरा मैले जानकारी पाएको छु। अनि यो चाहिँ अब गाउँ चाहिँ गाउँमै छ यो कलेज चाहिँ, तर गाउँको पनि लगभग यो कोकुरा भन्ने चाहिँ अलिकति हल्का सिटी जस्तो भएर त्यो ठाउँको पनि अब यो किताकेउसु भन्ने बित्तिकै हल्का गाउँ साइड नै पर्छ, त्यही भएर काम पाउन त्यति सजिलो चाहिँ छैन भन्ने कुरा सुनेको छु। कलेजले जसोतसो हेल्प गर्छ नै भन्ने कुराहरू मैले जानकारी पाएको छु। त्यसपछि अर्को रहेको छ हाकत्ताको यो हिगासी एसियन निहोङ्गो गाक्को भन्ने छ। अब कतिजनाले चाहिँ यो कलेज पहिला चाहिँ ब्ल्याक लिस्टमा परेको भनेर एकचोटि कुरा पनि आएको थियो, अनि मैले पनि बुझेँ त्यही अनुसार बुझ्दाखेरि जुन यो कोभिडको टाइममा चाहिँ एकचोटि ब्ल्याक लिस्टमा जान लागेको थियो भनेर मैले जानकारी पाएको छु। नेपाली चाहिँ यो स्कुल चाहिँ अलिकति यो गएको चाहिँ अलिकति टाइट पनि छ, काम गरेको थाहा पायो भने, दुईवटा काम गरेको थाहा पायो भने चाहिँ घरै फर्काइदिने सम्मको पनि हुन्छ, त्यही भएर हल्का टाइट छ। नयाँ एकजना नेपाली टिचर पनि हुनुहुन्छ, अहिले भर्खरै आउनुभएको, उहाँलाई चाहिँ अब त्यति सबै कुराहरू भर्खर आएको भएर सबै कुराहरू व्यवस्थापन गरिदिनु चाहिँ अलिकति गाह्रै पर्छ भन्ने कुरा पनि थाहा पाएको छु। र काम अब गएकोले पनि लगाइदिन्छ, लगाइदिन चाहिँ, तर अलिकति टाइम लाग्ने भएर नेपालीहरू टन्नै ल्याउने भएर होस्टेल चाहिँ अब हल्का नजिक पनि छ अरे यो गएकोको, हल्का टाढा पनि छ, त्यो भएर लगभग नजिक पर्नेहरूलाई चाहिँ सुविधा नै हुन्छ, हल्का टाढा बस्नेहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ। तर यो कलेजमा साइकलको पार्किङ चाहिँ नभएर हल्का अलिकति यो साइकल पार्किङको चाहिँ चार्ज तिर्नुपर्ने भन्ने कुराहरू जानेको छु। होस्टेल चाहिँ यो कलेजमा त्यति राम्रो छैन भन्ने कुरा चाहिँ मैले पहिलाको सेन्पाईहरूबाट पनि सुनेको थिएँ, अहिलेको नयाँ आउनेहरूले पनि त्यही गुनासो गर्नुभएको छ, होस्टेल चाहिँ त्यति राम्रो छैन र राख्नु भएको छ, कुरा राख्नु भएको छ, स्टुडेन्ट धेरै राख्ने भएर। त्यसपछि अर्को रहेको छ यो फुजी इन्टरनेसनल एकाडेमी भन्ने छ, यो चाहिँ हाकोजाकीमा छ। हाकोजाकी भनेको लगभग सिटी एरिया नै पर्छ, यसुजुकाहरूको नजिकै पर्छ, त्यो भएर यो चाहिँ सिटी एरियामै छ। अब होस्टेल चाहिँ राम्रै छ, एडजस्ट गरेर बस्न सक्यो भने चाहिँ, नत्र भने चाहिँ यो कलेजको होस्टेल चाहिँ गइ गुज्रेकै छ, अलिकति होस्टेल चाहिँ राम्रो छैन, एकदम केही सामानहरू पनि बिग्रेको हुन्छ यताउता भनेर भन्नुभएको थियो त्यो कलेजको साथीहरूले। अनि सिटी त अब सिटी एरियामै छ, गएकोले काम चाहिँ लगाइदिन्छ नै, लगभग हेल्प चाहिँ गएकोले काम लगाउनु चाहिँ 10-12 दिनमै आएको, 10-12 दिनमै मैले काम पाएको थिएँ दाइ भनेर भन्नुभएको छ त्यही कलेजमा पढिरहेको भाइहरूले। त्यही भएर लगभग होस्टेल एउटा चाहिँ अलिकति नराम्रो छ, नत्र भने यो कलेज पढाइकोदेखि लिएर सपोर्टको कुरादेखि लिएर अरू कुराहरूमा चाहिँ यो वान नै छ, राम्रै छ, सिटी एरियामा भएर नि होला काम चाहिँ पाइन्छ दाइ भनेर मलाई भन्नुभएको थियो। अनि अर्को 7 नम्बरमा छ यो किताक्युसुमै रहेको चाहिँ YMCA Japanese language भन्नुभएको छ। यो चाहिँ लगभग राम्रो नै छ भन्नुभएको छ। अब गाउँ त गाउँमै छ, काम पाउन अलिकति गाह्रो हुन्छ, होस्टेल पनि ठिकै छ भन्नुभएको छ भनेर चाहिँ मैले त्यही जानकारी पाएको छु। अर्को यो कोगा भन्नेमा रहेको चाहिँ ग्लोबल एकाडेमी स्कुल भन्ने छ कि चाहिँ भर्खरै नयाँ नयाँ खोले हो, त्यही भएर लगभग अलिक टाइट नै छ। टाइट चाहिँ किनकि यहाँ चाहिँ फेल भयो भने पनि लगभग टेस्ट लिइरहन्छ, त्यो टेस्टमा चाहिँ फेल भइरह्यो भने चाहिँ लगभग एउटा सब्जेक्टभन्दा पनि एउटा एकचोटि फेल भएको चाहिँ 1000 रुपियाँ तिर्नुपर्ने, फाइन तिर्नुपर्ने भन्ने कुरा पनि छ। अब काम चाहिँ बबालै लगाइदिन्छ अरे कलेज, बबाल भनेको एउटा काम हो ब्याङ्क ग्यास, त्यो ब्याङ्क ग्यास चाहिँ आउने बित्तिकै लगभग 2 हप्तामै काम लगाइदियो भनेर मैले त्यही कलेजको साथीहरूलाई अनि त्यहाँ बुझ्दाखेरि मैले रिसर्च गर्दाखेरि चाहिँ त्यही जानकारी पाएको छु, थाहा पाएको छु। होस्टेल लगभग अलिकति हल्का टाढो छ, 15 मिनट जस्तो लाग्छ साइकलमा जान, र अर्को नजिकै पनि छ भन्नुभएको छ। लगभग यो कलेज राम्रै नै छ भनेर मैले थाहा पाएको छु। अर्को छ मर्करी जापानिज ल्याङ्ग्वेज, यो चाहिँ किताक्योसुमा रहेको छ। यो चाहिँ अलिक गाउँ नै छ, गाउँ चाहिँ अब ब्याङ्क क्यास एउटा चाहिँ नर्मली पाइन्छ, ब्याङ्क क्यास पाउनु चाहिँ बहुतै गाह्रो छ।
र यो कलेजमा पढ्दाखेरि चाहिँ एउटा बेफाइदा चाहिँ के भयो भने साइकल किन्न चाहिँ नपाउने, यो कलेजमा चाहिँ साइकल किन्न नपाउने भन्ने कुरा छ। त्यहाँ आएको भर्खर आएको, प्लस मैले पहिलाको सेन्पाईहरूसँग बुझ्दाखेरि साइकल किन्न चाहिँ नपाउने, योभन्दा पहिलाको सेन्पाईहरूले पनि किन्नु भएको थिएन, हामीले पनि किनेको छैन, अहिले भर्खर आएकोहरूले पनि किन्नु भएको छैन, साइकल किन्न चाहिँ पाइँदैन किनकि साइकल लेन नै छैन यो एरियामा भनेर भन्नुभएको छ। कलेज चाहिँ राम्रो नै छ, तर अब गाउँ साइड भएर काम एउटा चाहिँ पाइन्छ, अर्को पाउन अलिक मुस्किल छ। भाषा हल्का पढेर आयो भने चाहिँ सजिलो छ भन्नुभएको छ। नेपालीहरू प्लस श्रीलङ्कनहरू छन्, होस्टेलहरू सबै ठिकै छ भनेर भन्नुभएको छ। हल्का गाउँमा परेर चाहिँ अलिकति दुःख पाइन्छ कि भन्ने कुरा मात्रै हो, नत्र ठिकै छ भनेर भन्नुभएको छ कलेजको विषयमा मैले बुझ्दाखेरि। अर्को फुकुओकाको कोदोको सेन्जु भन्ने कलेज चाहिँ राम्रो नै छ भनेर मैले जानकारी पाएको छु। लगभग काम लगाइदिन्छ, आएको 10-15 दिनमै काम लगाइदिन्छ। होस्टेल पनि एकदम राम्रो छ, सस्तो छ, ठिक छ दाइ, मलाई चाहिँ कलेज राम्रै लाग्यो भनेर मेरो भिडियो हेर्ने साथीले मलाई रिभ्यू दिनुभएको थियो। कलेज ठिकै छ दाइ, राम्रै लाग्यो मलाई, ठिकै छ, कामहरू पाइरहेको छु भनेर भन्नुहुन्थ्यो। अब कलेजले लगाइदिने त्यही एउटा हो, अरू त अब आफैले म्यानेज गरेर अलिकति भाषा भयो भने जुन ठाउँमा पनि प्रायः पाइरहने हो, त्यही नै हो। त्यसो अर्को जिएजी गाक्को भन्ने छ, यो चाहिँ हाकातामै छ। अब यो हाकातामा भए पछाडि काम नपाउने भन्ने त हुँदै हुँदैन, मेन सिटी हाकातामै काम नपाउने भन्ने त हुँदैन, लगभग त्यही भएर यो कलेजमा चाहिँ काम प्रायः पाइन्छ नै। कलेज ठिकै छ, राम्रो नै छ भन्ने मैले बुझेको छु। अर्को 12 नम्बरको छ क्यौसो गाईको गाको भन्ने छ। यो चाहिँ लगभग हल्का टाइट नै छ। लगभग मैले केही टाइम अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, त्यहाँ चाहिँ एकजना पढ्ने दाईको चाहिँ काम देखेर घर जा भनेर टर्चर दिइरहेको भन्ने सुनेको छु। यो गएको चाहिँ अलिक टाइट छ, त्यही भएर दुईवटा काम चाहिँ साथीहरू थाहा हुने गरी कतै पनि देखिने गरी चाहिँ नगर्नु होला। गएको अलिकति टाइट छ, घर फर्काइदिन सक्ने पनि छ। उहाँ दाइले चाहिँ अहिले फर्काएको छैन, बल्ल बल्ल राखेको छ भन्ने कुरा उहाँ दाइले भन्दै हुनुहुन्थ्यो। गएको लास्टै टाइट छ। अब पढाइको केसमा राम्रो छ तर लास्टै टाइट छ, हल्का सिटी एरिया जस्तै नै छ यो कलेज चाहिँ गएको चाहिँ। अरू चाहिँ ठिकै छ, तर दुईवटा काम गरेको थाहा पायो भने चाहिँ घर पठाइदिन सक्ने, कलेजले चाहिँ त्यति वास्ता नगर्ने हुनसक्छ। अरू राम्रो छ भनेर भन्नुभएको छ। त्यसपछि 13 नम्बरमा छ फुकुओकाको चाहिँ फरेन ल्याङ्ग्वेज एकाडेमी भन्ने छ। यो चाहिँ हाकाता एरियातिरै पर्छ, लगभग सिटी एरियामै पर्छ। अनि काम लगाइदिनलाई चाहिँ अब त्यति गाह्रो पर्दैन, सिटी एरियामा चाहिँ एउटा काम चाहिँ कलेजले पनि लगाइदिन्छ। भिजा यो कलेजमा चाहिँ के थियो भने मसँग आउँदा एकजना साथी पनि आउनुभएको थियो, उहाँको चाहिँ भिजा रिजेक्ट भएर पनि एकचोटि त्यो एकाडेमिक डकुमेन्टेसन चाहिँ केही बिग्रिएर अनि फेरि रिएप्लाई गरेर पनि सिओई आएको थियो। त्यही भएर यो कलेज चाहिँ राम्रै छ। लगभग एउटा नेपाली सेन्से पनि हुनुहुन्थ्यो, एकजना कि दुईजना हुनुहुन्थ्यो, दुईजना नेपाली टिचर पनि हुनुहुन्छ। त्यही भएर काम गर्नलाई चाहिँ एउटा काम लगाउनलाई चाहिँ त्यति गाह्रो पर्दैन, ठिकै छ यो गएको भनेर भन्नुभएको थियो। अर्को निल्स फुकुओका क्याम्पस भन्ने छ होइन, NILS। अनि यो चाहिँ हाकातामै छ। कतिले कमेन्ट पनि गर्नुभएको थियो कलेज कस्तो छ भनिदिन्नहरू भन्नुभएको थियो। त्यही भएर मैले यो चाहिँ कलेजको विषयमा भन्नै पर्दाखेरि यो पनि लगभग हाकाता सिटी एरियामै छ। काम पाउन त्यस्तो गाह्रो पर्दैन। अब सिटी एरियामा भएपछि अरू कुराहरू लगभग के कस्तो छ हेर त्यही हुने भनेको होस्टेल हो, होस्टेल ठिकै छ भन्ने बुझेको छु मैले। अब दुईवटा काम कुनै कलेजले पनि गर्न दिँदैन, त्यही भएर त्यो कलेजको विषयमा भन्नुपर्दा पनि ठिकै छ। अर्को निसी निहोन गाक्को भन्ने छ, यो चाहिँ सेनमन पनि, यसमा सेनमन गाक्को पनि छ, अर्को गाक्को पनि छ। लगभग गाक्को चाहिँ केही टाइम पहिला धेरै हल्ला पनि भएको थियो, ब्लक लिस्टमा परेको, यो ब्ल्याक लिस्टमा परेको भन्ने थियो। ब्लक लिस्ट भन्दा पनि ब्ल्याक लिस्टमा परेको भन्ने एउटा हल्ला पनि थियो। के चाहिँ हो भने अब त्यो कलेजमा पहिला, धेरै पहिला लगभग 3-4 वर्ष अगाडि नेपाली अथवा अरूहरूलाई पनि कुटेर चाहिँ अन्डाबाट एकचोटि कुट्न पाइँदैन जापानमा त रुल अनुसार त, त्यही कुटेको भएर प्लस अरू अरू कुराहरूले गर्दाखेरि चाहिँ एकचोटि ब्ल्याक लिस्टमा परेको भन्ने कुरा चाहिँ मैले पनि जानकारी पाएको छु। तर अहिले त्यस्तो केही छैन। अहिले नयाँ नेपाली स्टुडेन्टहरू पनि आइरहेछन्, जुन अक्टोबरमा पनि आए, अप्रिलमा पनि आइरहेछन्, अहिले राम्रोसँग भइरहेछ। मैले त्यही कलेजको एकजना दाइसँग सोद्धाखेरि चाहिँ, सेन्पाईसँग सोद्धाखेरि चाहिँ अब त्यो अदालतमा केस चलिरह नै छ भन्ने सुनेको छु, तर कलेजमा सिओई आइरहेछ, पढाइ भइरहेछ, अरू सबै ठिकठाकै छ, त्यस्तो केही पनि छैन, आत्तिनु पर्ने छैन भनेर मैले जानकारी पाएको छु। अब त्यो चाहिँ हल्ला मात्रै हो, तर अहिले सबै चलिरहेछ, राम्रै छ। त्यस्तो खै मलाई त ब्ल्याक लिस्टमा परेको जस्तो केही पनि फिल भएको छैन। अब कामहरू लगाइदिरहेछ कलेजले, अरू कुराहरू सबै गरिदिरहेकै छ, त्यही भएर मलाई चाहिँ त्यस्तो केही पनि फिल भएको छैन भन्नुभएको थियो। अब त्यो पनि ठिकै हो, हामीलाई जेमा परे पनि हामीलाई काम भयो भइगयो, पढाइदिए भइगयो, त्यही त हो नि।
अब त्यो ब्ल्याक लिस्ट हुँदाखेरि नै के फरक पर्ने हो र। अर्को छ 16 नम्बरमा छ निहोन वेलनेस स्पोर्ट्स युनिभर्सिटी छ, यो चाहिँ फुकुओकाको। अनि यो चाहिँ हाकाता चाहिँ होइन, अब हाकाता भनेको चाहिँ लगभग मेन सिटी हो नि त यहाँको, हाकाता तेन्जिन भन्ने ठाउँहरू चाहिँ मेन सिटी हो। यो चाहिँ अलिकति हल्का गाउँमा छ, अब हल्का गाउँ भएर काम पाउन चाहिँ अलिकति गाह्रो छ भन्ने कुराहरू मैले बुझेको छु। त्यसपछि फुकुओकाको अर्को Kurume Institute of International Relations School भन्दैछ, यो चाहिँ लगभग कुरुमे भन्ने सिटीमा छ। अर्को कुरुमेमा चाहिँ अब कुरुमे भनेको त अलिकति राम्रो ठाउँ नै हो, लगभग कुरुमेको पनि कुरुमे अब त्यो ठाउँ अनुसारको, हाकाताको पनि कुरुमे चाहिँ ठिकै ठाउँ हो। त्यही भएर काम पाउन अब त्यति सजिलो चाहिँ छैन, हल्का सिटी नै चाहिँ होइन, यो हल्का गाउँ साइड नै हो, त्यही भएर काम पाउन त्यति सजिलो नै चाहिँ छैन। तैपनि लगभग राम्रै छ, मैले कलेजको बुझेअनुसार ठिकै छ, राम्रै छ भनेर त्यही कलेजमा पढ्ने साथीहरूले मलाई भन्नुहुन्थ्यो। अर्को एकजनाले अघि भर्खर कमेन्ट गर्नुभएको थियो, फुकुओकाको चाहिँ यो ओहोरी भन्ने ठाउँ चाहिँ कस्तो छ, सिटी भनेको चाहिँ कस्तो छ भनेर भन्नुहुन्थ्यो। यो चाहिँ अब त्यस्तो सिटी चाहिँ होइन, यो त लगभग गाउँ नै साइड हो, गाउँ साइड हो। लगभग यो चाहिँ कुरुमेभन्दा ठ्याक्कै अगाडि छ क्या, कुरुमेभन्दा चाहिँ लगभग कुरुमेभन्दा अलिकति अगाडि छ। हाकाता आउनु चाहिँ अलिकति टाइम नै लाग्छ। अब अनि यो ठाउँमा क्योरिन कलेजहरू पनि छ, क्योरिन इन्टरनेसनल कलेज एकाडेमी भन्ने भयो होइन, के अरे क्योरिन इन्टरनेसनल ल्याङ्ग्वेज एकाडेमी कलेज पनि छ, यो ठ्याक्कै ओहोरीमै पर्छ। अब यो गाउँ त गाउँ नै हो, लगभग काम पाउन अब त्यति सजिलो त छैन, तर कलेजले एउटा काम चाहिँ लगाइदिन्छ भन्ने कुराहरू मैले जानकारी पाएको छु। कलेजले चाहिँ हेर्छ, लगभग सबै कुराहरूमा सपोर्ट गर्छ, होस्टेल पनि ठिकै छ, राम्रै छ भन्ने कुराहरू मैले जानकारी पाएको छु।
केआरले फुकुओका केआर।
अर्को भन्ने भयो फुकुओका ल्याङ्ग्वेज एकाडेमी, अनि यो चाहिँ मेन सिटीमै छ, काम पाउन लगभग गाह्रो छैन क्या। अब हाकातातिर भइसके पछाडि त यताउता म्यानेज गरेर पनि काम गर्न सकिन्छ, त्यही भएर त्यति गाह्रो छैन। अब यो सिटी एरियामै छ। यही हो लगभग मैले तयार पारेको यो लगभग रिसर्च गरेको कलेजहरू चाहिँ यही छ। मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो यो कलेज कस्तो छ भनेर, अनि मैले उहाँहरूले सोधेको कलेज अनुसारलाई चाहिँ मैले रिप्रेजेन्ट गरेर तपाईँहरूलाई यस्तो यस्तो छ भनेर सेचुमे गराएँ यो कलेजको बारेमा। छोटो यो कलेज यस्तो ठाउँमा छ, यो कलेजमा कामहरू यस्तो पाइन्छ, होस्टेल यो यस्तो छ भनेर मैले तपाईँहरूलाई थोरै सेचुमे गराउन सकेँ। अरू धेरैजनाको अरू अरू क्वेसनहरू पनि छ, त्यो क्वेसनहरूलाई म थोरै समेट्ने प्रयास गर्छु है त। अब ल म तपाईँहरूको कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्टको चाहिँ केही उत्तरै दिउँ भनेर। जस्तो एकजनाले कमेन्ट गर्नुभएको छ, युजर JYSW के के लेख्नु भएको छ, उहाँको त्यो नाम छ। अब अनि दाइ नमस्ते, म चाहिँ खासी स्टेसन नजिक बस्छु, नेपालबाट आएको 1.5 मन्थ भयो, एउटा काम नै पाएको छैन, हाकातातिर कुनै काम भए बुझिदिनुहोस् न प्लिज भन्नुभएको छ। अब यस्तो छ त खासीबाट ठ्याक्कै यता म बस्ने ठाउँ, म चाहिँ ओमी स्टेसन बस्छु, त्यहाँ चाहिँ काम छ। तपाईँ त्यहाँसम्म आउन सक्नुहुन्छ भने चाहिँ म कामको लागि एउटा तपाईँहरूलाई सहयोग पनि गर्न सक्छु। अब हाकाता चाहिँ यस्तो पनि छ, म हाकाता सिटी अलिक बस्दिनँ, अलिकति हल्का गाउँ साइड नै छु। हाकातातिर चाहिँ मैले पनि कसैलाई भन्दिनँ नि त, म पनि यहाँको एजेन्ट त होइन। कसै साथीहरूलाई ल त्यो ठाउँमा काम छ भने काम लगाइदिनु यो मान्छेलाई त्यो मान्छेलाई भनेर मैले पनि उहाँहरूलाई भनिदिने हो नि त। त्यही भएर ठ्याक्कै मलाई पनि अब काम यो ठाउँमा छ भनेर चाहिँ भन्न सक्ने स्थिति म पनि हुँदिनँ। अब म बसेको एरियातिर चाहिँ मलाई पनि थाहा हुन्छ, त्यही भएर यो ठाउँमा चाहिँ काम छ भनेर मैले भनेँ। त्यही भएर उहाँलाई अब हाकातातिर चाहिँ ठ्याक्कै मलाई पनि थाहा हुँदैन। यता म बस्ने ठाउँ स्टेसनतिर तपाईँको खासीबाट ठ्याक्कै ट्रेन लाग्छ। अब यहाँसम्म चाहिँ तपाईँ आउनु सक्नुहुन्छ भने यहाँ चाहिँ काम छ, म तपाईँलाई त्यसको लागि सहयोग गर्न सक्छु। अनि अर्को कमेन्ट गर्नुभएको छ अर्चना भ्लग भन्नुभएको छ 9093बाट, यामातोको काम भनेको कस्तो हो भाइ भन्नुभएको छ। यामातो भनेको अब जापानमा आउने बित्तिकै नेपाली स्टुडेन्टले गर्ने भनेको प्रायः यामातो नै हो। लास्टै हेभी काम हुन्छ त्यो भनेको, अलिकति गाह्रो नै काम हो। लगभग पैसा पनि राम्रो हुन्छ, उचाल्ने पछार्ने, गाडीतिर लोड अनलोड गर्ने, अलिकति हेभी काम नै हो कि, अलिकति भारी उचाल्नु पर्ने काम हो त्यो भनेको। दाइ होस्टेल बसेपछि ह्यान्ड क्यास काम गर्न पाउँछ कि पाउँदैन भन्नुभएको छ सुप्रिन तिवारीले। अब यस्तो हुन्छ, ह्यान्ड क्यास भनेर चाहिँ कलेजलाई होइन, आफूले गरिरहेको साथीलाई पनि भन्नु भएन क्या। कति चाहिँ साथीहरूले पनि काम आफूले गरिरहेको कामबाट निकालिदिन्छन्, अनि कलेजलाई भनिदिन्छन्, अरूहरूलाई भनेर कलेजको सेन्सेले थाहा पायो भने त गाह्रो पर्छ। त्यही भएर कसैलाई पनि भन्नु भएन। अब नत्र भने त्यो कलेजमा प्राय होस्टेल बसे पनि त्यो मतलब हुँदैन, केमा कहाँ गइरहेछ, के गरिरहेछ त्यो कुराहरू खासै चासो हुँदैन। अब कुनै कलेजहरूमा चाहिँ रातिको 10 बजे पछाडि बाहिर निक्लिन नपाउने भन्ने कुराहरू पनि हुन्छ। तर म बसेको मैले बुझेअनुसारको कलेजहरूमा चाहिँ त्यस्तो छैन, थाहा पाएको छैन मैले। त्यो भएर पाउँछ, मजाले गर्न पाउँछ, तर त्यो चाहिँ आफूले चाहिँ कसैलाई पनि जानकारी चाहिँ सकभर नदिँदा राम्रो। हेलो ब्रदर, फुकुओकामा एक्लै रुममा बस्दा कति खर्च हुन्छ होला लगभग भन्नुभएको छ। अब यहाँको चाहिँ ठ्याक्क लगभग 30-32 हजारदेखिको एउटा सिङ्गल रुम बस्ने आउँछ, लगभग त्योभन्दा सस्तोमा पनि आउँछ। तर एक्लै बस्दाखेरि चाहिँ लास्टै खर्च हुन्छ भन्नै सकिनँ, महिनाको 50-60 हजार जान्छ नै। त्यो भएर लगभग साथीसँग बस्दा दुई तिनजना मिलेर बस्दाखेरि चाहिँ रुममा सस्तो पर्छ, एक्लै बस्दाखेरि चाहिँ अलिकति गाह्रै पर्छ। स्कुलमा कति घन्टा पढ्न पाउँछ भनेर भन्नुभएको छ। जस्तो कुरुङ 7820 उहाँले कमेन्ट गर्नुभएको छ। अब यहाँ स्कुलमा म पढेको स्कुलमा चाहिँ लगभग 3 घन्टा पढ्नुपर्छ। अरू कलेजहरूमा पनि प्रायः यहाँतिरको 3 घन्टा 4 घन्टा त्यस्तै हेरेर हुन्छ। त्यो कलेजको अब कति छ पढाउने सेड्युल त्यही अनुसार नै हुन्छ। ट्याटोले गर्दा काममा फरक पर्छ कि पर्दैन ब्रो भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। अब बाहिर देखिने खाले कस्तो कस्तो ठाउँमा ट्याटो हान्नु भएको छ भन्ने कुरा हो। अब यस्तो बाहिरतिर देखिने खाले ट्याटो भयो भने चाहिँ अलिकति काममा लिग्न अलिक गाह्रो नै मान्छ, त्यति सजिलो चाहिँ मान्दैन। अब छोपिने छ बाहिर देखिन्न भनेदेखि चाहिँ त्यति समस्या हुन्न, तर ट्याटोले केही न केही हदसम्म इफेक्ट चाहिँ गर्छ, त्यति सजिलो चाहिँ हुन्न। यहाँ ट्याटो हान्यो भने काम पाउन गाह्रो चाहिँ अलिकति गाह्रो पर्छ। यहाँ मात्रैहरू गर्दाखेरि त त्यति गाह्रो मतलब भएन। अब त्यो नेपालीहरू नै छ यहाँ, नेपालीबाट काम पाइन्छ प्रायः यहाँ मात्रमा। अरू अरू अब सिधै निहुन्दिनसँग जापानिजसँग गयो भने चाहिँ अलिकति गाह्रो पर्ला ट्याटोले, तर अब हल्का गाह्रो त पर्छ नै ट्याटो हान्यो भने काम पाउनु त्यति सजिलो चाहिँ छैन, तर त्यस्तो आत्तिनु पनि पर्दैन, काम पाइन्छ नै। 5 इयर्स प्लस 12 पास डिफ्रेन्टले एप्लाई गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, मजाले पाइन्छ, त्यो त आत्तिनै पर्दैन। फुकुओकामा मिल्छ कि मिल्दैन ह्यान्ड क्यास काम भन्नुभएको छ। यामातोमा मिल्छ कि मिल्दैन भनेर एकजनाले भन्नुभएको छ। अब यामातोमा फुकुओकामा ह्यान्ड क्यास काम त प्रायः गाह्रै छ। एकजनाले कमेन्ट गर्नुभएको छ, भाइ ब्याङ्क जब एभाइलेबल है क्या, पर मन्थ डोर्मिटरी फी कितना, खाना खर्च कितना लगेगा, पर मन्थ जब ब्याङ्क कितना। अब त्यो चाहिँ यस्तो छ, यहाँ खाना खर्च यताउता लगभग त्यति गर्दाखेरि सबै गर्दाखेरि टोटल गर्दाखेरि लगभग अब अहिले त हामीले होस्टेल बसिरहेको भएर 38 50-60 हजार भयो नर्मल्ली पुग्छ टोटल सबै गर्दाखेरि। ल साथीहरू, तपाईँहरूको मैले प्रायः जवाफ दिने पनि प्रयास गरेँ, उत्तरको पनि जवाफ दिने प्रयास गरेँ। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अब तपाईँहरूलाई कुन कलेजको विषयमा के बुझ्न मन लाग्छ अथवा जापान सम्बन्धी के तपाईँहरूलाई जान्न मन लाग्छ, म प्रयास गर्नेछु। अरू के कुराहरू चाहिँ कमेन्ट गर्न चाहनुहुन्छ, के कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ सर र कमेन्ट गरिदिनु होला। अब म्यासेज गर्नुहुन्छ भने फेसबुकमा धेरै म्यासेजहरू आइरहेको हुन्छ, त्यही भएर तुरुन्तको तुरुन्त रिप्लाई चाहिँ नहोला, अलिकति टाइम लाग्ला, अलिक व्यस्त भइन्छ। कति महिना पछाडि आज यस्तो भिडियो बनाउने अवसर पाएको छु, त्यही भएर अलिकति बिजी हुन्छ, तर रिप्लाई चाहिँ अवश्य गर्नेछु, अलिकति टाइम ढिला होला। त्यही भएर केही कमेन्टहरू छोड्नु छ, केही कुराहरू सोध्नु छ भने मेरो इन्स्टामा पनि छोड्न सक्नुहुन्छ, बायोमा म लिङ्क राखिदिन्छु। त्यही भएर अरू केही कुराहरू सोध्नु मन छ भने अथवा कुन कलेजको विषयमा सोध्नु छ भने अब अरू कुराहरू अर्को भिडियोमा गरौँला। भिडियो अलिकति लामो पनि भयो, त्यही भएर हस्, thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि आभारी छु। हस्, धन्यवाद, जय नेपाल।